कैलाली भन्सार कार्यालयले चालु आर्थिक वर्षको हालसम्म भारतबाट पैठारी भएका फेन्सीजन्य सामग्रीबाट 1.5 करोड राजस्व संकलन गरेको छ। यो राजस्व भारतबाट तस्करी भएर आउने कपडाको झण्डै 6% मात्रै हो। 94% कपडा भारतबाट तस्करी भएर आइरहँदा यसबाट सयौं गुणा बढी राजस्व चुहावट भइरहेको छ। कैलाली भन्सार कार्यालयका भन्सार अधिकृत तथा सूचना अधिकारी गोपीकृष्ण उप्रेती।
यो यस्तो छ, हाम्रो कार्यालयको रेकर्ड हेर्दाखेरि हैन, अब म पनि आएको 6-7 महिना भयो, त्यो ट्रेन्ड हेर्दा चाहिँ कपडा त्यसरी ठुलो रूपमा पैठारी भएको देखिँदैन, एक दुईवटा फर्मले मात्रै ल्याएको देखिन्छ हैन। बजारमा हेऱ्यो टनाटन कपडाहरू देखिन्छ। अब के हुन्छ भने कतिपय अब व्यापार चाहिँ यदि नेपालमै अब लोकल काठमाडौँतिरबाट ल्याएर खरिद गरेर यहाँ पसल थापेर त्यस्तो सञ्चालन गरेको पनि अवस्था हुनसक्छ हैन। त्यो चाहिँ अब उनीहरूको अब कर कार्यालयले डकुमेन्ट भेरिफाई गरेर यो सोर्स कहाँबाट ल्यायो हैन, अब पैठारी गरेर ल्याएको भए पैठारी गरेर देखाउनु पर्यो, नभए उनीहरूले कतै किनेर ल्याएको भए आफ्नै देशमा पनि किनेर ल्याएर त उनीहरूले बिक्री गर्न त पाउँछन् नि, व्यापार बिजनेस त गरेका हुन्छन् नि आफ्नो देशमा पनि खरिद गरेर। अब त्यो अवस्था हो भने उनीहरूले भ्याट बिलहरू हामीले यसरी यो फर्मबाट किनेर ल्याएको भन्ने कुरो चाहिँ हुनुपर्ने अवस्था हो। तर सरसर्ती हेर्दा चाहिँ अब हाम्रो चाहिँ यो पैठारी रेकर्डमा एक दुईवटा फर्मले मात्रै पैठारी गरेको अवस्था देखिन्छ। अब अहिलेसम्म यो हाम्रो यो आबमा यो श्रावणदेखि यता आएर जम्मा 1,52,39,000 मूल्य बराबरको चाहिँ कपडाहरू हैन, तयारी कपडा अनि चाहिँ अन्य थानका कपडाहरू हैन, यस्ता टोटल मूल्य चाहिँ मूल्यमा आएको देखिएको छ। त्यसबाट चाहिँ महसुल अहिलेसम्म चाहिँ हाम्रो छ यो साउनदेखि यता चाहिँ फागुन मसानसम्म चाहिँ 46,92,000 रुपियाँ चाहिँ महसुल असुल भएको अवस्था देखिन्छ। अब ठुलो परिणाममा आयो के भयो भन्ने चाहिँ अब अवस्था त्यही हो। लोकल उनीहरूले काठमाडौँतिरबाट पनि खरिद गरेर ल्याउन सक्ने अवस्था हुन्छ हैन। अब त्यो चाहिँ सम्बन्धित उसले चाहिँ सोर्समा हेरिदियो भने पैठारी गरेको भए पैठारी गरेको देखाउनु पर्यो, नगरेको हो भने भ्याट बिल यिनीहरूले नेपालमै खरिद गरेको देखाउनु।
यहाँका कपडा व्यवसायीले मागको 50% सामान भारतबाट ल्याउने गरेका छन्। धनगढीमा रहेका होलसेल पसलहरूले मात्र वार्षिक 50 करोडको कारोबार हुने गरेको बताएका छन्। तर भन्सार छली गरेर उनीहरूले कपडाको तस्करी व्यापक बनाएका हुन्। नाम नबताउने शर्तमा धनगढीका एक होलसेल व्यवसायी भन्सार शुल्क महँगो भएका कारण चोरी तस्करी गर्न बाध्य भएको दावी गर्नुहुन्छ।
तपाईँ भन्ने एउटा सर्टको चाहिँ भन्सार चाहिँ 120-30 रुपियाँ छ भनेपछि यहाँ लाउन सक्ने हुनु पर्यो नि त मान्छेले। भन्सार घटाओस् न। भन्सार तपाईँको कति पर्सेन्ट छ? 42% भन्सार भनेको तपाईँको चाहिँ यो लुगा फाटो लत्ताहरू भनेको त मान्छेलाई डेली बेसमा चाहिने चिज।
त्यस्तै अर्का होलसेल व्यापारीले पनि नाम उल्लेख नगर्ने शर्तमा भन्सार कर्मचारी, प्रहरी र सशस्त्र प्रहरीले महिनावारी लगाएर रकम असुल्ने प्रवृत्ति नहटेसम्म कपडा तस्करी नरोकिने दावी गरे।
सरकारीका कर्मचारीले महिनाभरि खाएर दुई नम्बर चल्या भए उनले दुई नम्बर, उनले पैसा नखाइदियो भने कसरी दुई नम्बर चल्छ भने त्यो नखान्जेसम्म कर्मचारी सिधाउन ऊ रुपियाँ खाइसकेपछि नियम कानुन सब मिल्लान त्यसै हो।
रकम खाएर कपडा तस्करी गरिरहेका नियमनकारी निकायहरूकै मिलोमतोमा तस्करी भइरहेकोमा कुनै शङ्का छैन। नियमनकारी निकायहरूको नियत नसुध्रिएसम्म कपडाको तस्करी रोकिने देखिँदैन। प्रदेश सरकारले पनि भन्सारको राजस्वबाट केही हिस्सा पाउने भएकाले अब प्रदेश सरकारले पनि कपडा तस्करी रोक्न ध्यान दिनुपर्ने प्रदेशवासीहरूको सुझाव छ। धनगढी उपमहानगरपालिका 2 का स्थानीय विष्णुबहादुर सिंह।
अब सूक्ष्म तरिकाले भनौँ न, अब जसरी बाटामा अहिले सिसी क्यामेराहरू राखिएका छन् नि, तिनले समात्ने कुनै एउटा नयाँ उपकरणहरू हामीले खडा गर्न सकेर यो मिलो मतलाई प्रत्यक्ष रूपमा बाहिर ल्याउन सकेको खण्डमा मात्रै राजस्वलाई छली गर्नबाट अलिकति देश उम्कन पाउनेछ, नत्र यहाँ सबै मिलोमतमा काम गर्दैछन्, त्यो सबैलाई थाहा भएकै कुरो हो।
मानिसलाई दैनिक रूपमा कपडा नभई नहुने सामग्री भएका कारण यसको माग जति बढ्दै गएको छ, राजस्व पनि त्यति धेरै गुमिरहेको छ। अब कपडाको तस्करी रोक्नका लागि केन्द्र र प्रदेश सरकार कहिलेसम्म मूकदर्शक बनेर बस्ने?